नेपालको भू बनावटलाई हेर्ने हो भने भूकम्पीय जोखिमका हिसाबले विश्वमा नेपाल 11औं स्थानमा पर्दछ भने काठमाडौँ उपत्यकाको भूकम्पीय जोखिम संसारमै पहिलो श्रेणीमा पर्दछ। 1990 को सालको भूकम्प होस् या त्योभन्दा अगाडिका भूकम्पहरू किन नहुन् वा 2045 सालको उदयपुर भूकम्प, 68को सिक्किमको भूकम्प, 2072 सालको विनाशकारी गोर्खा भूकम्प र 2080 सालको जाजरकोट भूकम्प नै किन नहोस्, साना ठुला भूकम्पको सामना हामीले बेला बेलामा गर्दै आइरहेका छौँ। विकास निर्माणका कार्यमा समेत विपदको जोखिमलाई न्यूनीकरण गर्ने सम्बन्धमा नसोची दिगो विकास सम्भव छैन। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी घर तथा भवन र सुरक्षित भौतिक संरचना निर्माण गर्नको विकल्प छैन। भूकम्पलाई थेग्ने नसकेरै हाम्रो घर एवं भौतिक संरचनाहरू भूकम्पमा गर्ल्याङ गुर्लुङ ढले र हामीले अथाह जनधनको क्षति बेहोर्नु पर्यो। इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता हो। भवन संहिताको पूर्ण परिपालन र जोखिमप्रति संवेदनशील भू उपयोगको योजनाको कार्यान्वयनमा हामी सबैको हातेमालो जरुरी छ। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नको लागि जनचेतना फैलाउनु पर्ने उत्तिकै आवश्यक छ। निर्माण भएका कानुनको प्रभावकारी कार्यान्वयन र कानुनी जटिलतालाई सहज बनाउन त्यसमा आवश्यक हेरफेरदेखि आवश्यक नयाँ योजना तथा नीति तर्जुमा गरेर हामीले हाम्रो बस्तीहरूलाई सुरक्षित राख्नुपर्छ। अब बन्ने घर संरचनाहरू साँच्चीकै भूकम्प प्रतिरोधी बनाई हामीले भावी पुस्तालाई प्रश्न गर्ने ठाउँ नदिइकन काम गर्नु छ। हाम्रो घर लगायतका भौतिक संरचना साँच्चीकै बलिया छन् र अबका भूकम्पहरूमा ती गरल्याम गुर्लम ढल्ने छैनन् भन्ने सन्देश हामीले दिनु छ।